युवाहरूलाई हामीले आकर्षित मात्रै होइन, उनीहरूलाई राष्ट्रप्रतिबोध र कृषिको भविष्यको बारेमा ठिक ढङ्गले हामीले भन्न सक्छौँ भने युवाहरू बाहिर जाँदैन। मैले अहिले एउटा कृषि अनुसन्धानको क्षेत्रमा हाम्रो नार्क भन्ने छ, कृषि अनुसन्धान परिषद, मैले त्यसको गत 20 वर्षदेखिको अध्ययन गरेँ, 20-25 वर्षदेखिको, त्योभन्दा पहिल्यै पञ्चायती कालको कुरा मैले गरिनँ। यहाँ बहुदल आइसकेपछि अथवा राजनीतिक परिवर्तन भएर दलका नेताहरूले नेतृत्व गरिसकेपछि को कृषि पञ्चायतको भन्दा बिग्रँदै गयो। मेरो विश्लेषण यस्तो छ। यो भनिरहँदा कसैलाई नमिठो लाग्न सक्छ, किन बिग्रियो यो कृषि, किन समस्या भयो कृषिमा? यो साँच्चै त्यसपछिका हाम्रा फार्म केन्द्रहरू, अनुसन्धानका दायराहरू बढाउनुभन्दा खुम्चँदै खुम्चँदै गएर अहिले कृषि पढ्ने हाम्रा साथीहरू, जसले हाम्रा युवाहरू छन्, उनीहरूले तुरुन्तै पास गर्न साथ कुन देशमा कसरी भिसा लगाएर जाने होला, उनीहरूलाई चिन्ता त्यो छ। त्यो चिन्ताबाट ग्रसित छन् बिचरा कि यहाँ न हामीले काम दिन सक्छौँ, न हामीले त्यो अनुसन्धान गरेकोलाई सम्मान गर्न सक्छौँ। म मन्त्रीको हैसियतले बोलिरहेको छु, केही पीडा त हुन्छ, तर हामी दायित्वबाट पन्छिन मिल्छ त सरकार भन्दा त्यो मिल्दैन। यो हल गर्ने नै सरकारले हो, यो हल गर्ने नै हाम्रो मन्त्रालयले हो। त्यसो भए के गरी हल गर्न सकिन्छ? मैले यो एक वर्षभित्र अनुसन्धानको क्षेत्रमा तुरुन्त मैले के भने भने हामीले कुरा गरेर हुँदैन, यो अनुसन्धानलाई किसानमा पुर्याउने तरिका गरौँ, तपाईँहरूले मात्रै जानेर हुँदैन। मैले साना दुईटा कुरा यहाँहरूलाई कस्तो लाग्छ, मैले के भने भने कृषि अनुसन्धान परिषदलाई मैले दुईटा निर्देशन गरेँ। 13वटा कार्यशाला गोष्ठी भएको रहेछ वर्षौँ वर्ष, ती सबै कार्यशाला गोष्ठीबाट प्रस्तुत कार्यपत्रहरू अन्तर्राष्ट्रिय एनजिओ आइएनजिओहरू, यो देशका विज्ञहरू र सबै मिलेर अङ्ग्रेजीमा यत्रा यत्रा ठेली बनाएका रहेछन् र ती इन्टरनेटमा छन्, संसारभरिले हेर्न पाउँछ। हाम्रो किसानले एक पन्ना हेर्न पाउँदैन। जुन किसान 66% किसान छ यो देशमा अहिले, 66% मध्ये 10%ले किसान लेख्छ तर विभिन्न पेसामा छ, 56% टोटल कृषिमा छन्। त्यसमध्ये पढेका किसान कति छन्? त्यो अङ्ग्रेजीको एउटा पातो पढ्न जान्दैनन्। 13वटा ठेली कैयौँ वर्ष लाएर बनाइएको छ तर त्यो अङ्ग्रेजीमा छ। त्यसपछि मैले अहिले के भने भने 12वटा त तपाईँहरूका चाहिँ अङ्ग्रेजीमा भएछन्, तर यो 13औँ ठेली किसानले बुझ्ने भाषामा नेपालीमा हुनु पर्यो। तपाईँहरूले चाहिँ इन्टरनेटमा राख्ने कुरा, विदेशीसँग कुरा गर्ने कुरा, यो सबै अङ्ग्रेजीमा बनाउनुहोस्, मलाई कुनै आपत्ति छैन, तर यो किसानले पढ्ने भाषामा निकाल्नुहोस् भनेर अस्ति हामीले त्यो 753 गाउँपालिकामा पुर्यायौँ।
र दोस्रो कुरा, नेपालको
दिइरहेका छन् र कसरी बुझ्दछन् र त्यसलाई प्रयोगमा
गर्नका निम्ति नेपालीहरूको औसत आयु अहिले 70। पर्यटनको विकासमा पनि हिजोका सरकार र आजको सरकारले पनि ध्यान दिएको जस्तो।
जति पनि हाम्रा फार्म केन्द्रहरू छन्, जति पनि हाम्रा रिसर्च सेन्टरहरू छन्, ती सेन्टरमा किसान आवास परियोजना भनेर किसानको एउटा घर जो उसले आफ्नो अनुसन्धान केन्द्र जाँदा ऊ थरथर काम्न पर्छ डरले, हाकिमले के भन्ने हो, अनुसन्धान केन्द्रमा जानु छ, बिउ बिजन लिन जानु छ, माछाको बारेमा उसलाई सोध्नु छ, दानाको बारेमा उसलाई सोध्नु छ, तर किसान बिचरा डरले त्यो गेटभित्र पस्नै सक्दैन। त्यसपछि हुन्छ? मैले भने हुँदैन, यो हुँदैन। किसान आवास परियोजना अहिले तुरन्त लागू गर भनेर अहिले हामीले के भनेका छौँ भने हाम्रा सबै सात प्रदेशमा 7वटा फार्म केन्द्रहरूमा किसान परियोजना लागू हुनु पर्यो र किसानले त्यो भित्र छिर्नासाथ उसले खान बस्न ट्रेनिङ 7 दिनदेखि 150 दिनको ट्रेनिङ हामीले बनायौँ र अहिले हामीले त्यो सुरु गरेका छौँ। यसै वर्षबाट लागू हुन्छ। हाम्रा अनुसन्धानहरू जसले कृषि गर्ने हो जब उसका हातमा पुग्दैनन् त्यो अनुसन्धानको के काम, ती राख्ने मात्रै हुन्छ। र युवा साथीहरू, मैले यो किन भनेको भने अब साँच्चै भन्ने हो भने देश हाम्रो पनि हो, तपाईँहरूको पनि हो, तर अन्तिममा फेरि तपाईँहरूको हो, युवाहरूको। त्यसकारण युवाहरूलाई सही कुरो भन्नुपर्छ।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।